Welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। हामी फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। Nepal versus USA second practice match। नेपालले पहिलो प्र्याक्टिस म्याच निकै खराब तरिकाले क्यानाडासँग हारेको छ र त्यो हारको बारेमा कुरा गरौँ भने र त्यो हारको रिजनको बारेमा कुरा गरौँ भने हामी तिनवटा रिजन पिक गर्न सक्छौँ। ह्यान्ड पिक गऱ्यो भने नयाँ कन्डिसन थियो, ब्याट्सम्यानहरू रेस्पोन्सिबल भएर सटहरू खेलेनन् र अर्को भनेको नेपालले अहिले म्याचहरू धेरै पाइरहेको छ तर क्वालिटी टिमहरूसँग खेलिरहेको छैन। जुन हिसाबले नेपालको बिल्डअप रहेको छ, युएसएमा गएर त्यहाँको क्लब राष्ट्रसँग खेलेको थियो र त्यसपछि वेस्ट इन्डिजमा गएर पनि क्लब राष्ट्रसँग खेलेको थियो। क्वान्टिटी अफ गेम धेरै खेलिरहेको छ तर क्वालिटी अफ गेम कमी छ र हामी एउटा यस्तो हाइप क्रिएट गरिरहेका छौँ नेपाली ब्याट्सम्यानहरूको। नेपाली ब्याट्सम्यानहरूको अवे ग्राउन्डमा पर्फर्मेन्स कहिले पनि त्यति राम्रो भएको छैन। होम ग्राउन्ड टियुको फ्ल्याट पिचमा रन स्कोर गरिरहेका छन् तर डिफिकल्ट पिचमा नेपाली ब्याट्सम्यानहरू सधैँ स्ट्रगल भइरहेका छन्। यही कारणले गर्दा हुनसक्छ क्यानाडासँग नेपाल हार बेहोरेको। तर त्यही ग्राउन्डमा नेपालसँग फेरि आज युएसएको म्याच छ र त्यही ग्राउन्डमा नेपालले आफ्नो वर्ल्ड कपको पहिलो म्याच नेदरल्यान्ड्ससँग खेल्दैछ। आज हामी कुरा गर्दैछौँ नेपाल भर्सेस युएसएको म्याचको। Welcome everyone to our channel Cricket Sanjeev र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि सब्सक्राइब बटन थिचिहाल्नुहोला। Welcome everyone. अब भिडियोलाई डिटेलमा कुरा गरौँ र डिटेलमा कुरा गर्ने बेलामा आइसिसी ऱ्याङ्किङबाट हामी सुरु गर्ने गर्छौँ र आइसिसी ऱ्याङ्किङ वाइज हामीले कुरा गऱ्यौँ भने दो नेपाल आइसिसी ऱ्याङ्किङमा युएसए भन्दा थोरै अगाडि छ। नेपाल 17औँ स्थानमा छ, युएसए 19औँ स्थानमा छ। तर रिसेन्ट फर्म हेऱ्यौँ भने नेपालको रिसेन्ट फर्म 2024मा निकै खराब छ। ओडिआई क्रिकेटमा होला, 20 ओभर क्रिकेटमा होला, नेसनसँग होला, क्लबसँग खेल्दाखेरि होला, एसियन प्रिमियर कपमा होला, नेपालको यो 2024 निकै खराब रहिरहेको छ। निकै खराब म्याचहरू नेपालले प्रदर्शन गरिरहेको छ। नेपाली ब्याट्सम्यानहरू आउट अफ फर्म छन् तर अमेरिका जस्ट अपोजिट छ। अमेरिकाको लास्ट दुईवटा सिरिज मात्र हामीले हेऱ्यौँ भने बङ्गलादेशको सिरिज हराएको छ अमेरिकाले। टेस्ट प्लेइङ नेसनलाई 2-1ले सिरिज हराएको छ आफ्नो होममा र त्यसै गरी क्यानाडालाई पनि क्लिन स्विप गरेको थियो 4-0ले र नेपाल भने क्यानाडासँग आफ्नो पहिलो म्याच हारेको थियो। त्यसैले कम्पेरिटिभ वाइज हेर्दाखेरि USA looks to be in a better team, better frame of mind र better form compare to Nepal। तर T20 format हो, we can underestimate Nepal as well। र युएसएको कुरा गरौँ भने युएसए ग्रुप वानमा रहेको छ, पाकिस्तान इन्डियासँग खेल्दैछ। युएसए, क्यानाडा र आयरल्यान्ड ग्रुप एमा छन्। नेपालको ग्रुपमा नेपाल, बङ्गलादेश, श्रीलङ्का, साउथ अफ्रिका र नेदरल्यान्ड रहेका छन्। युएसएको स्ट्रेन्थको बारेमा कुरा गरौँ। नेपाललाई युएसएको स्ट्रेन्थ वाइज कुरा गरौँ भने नेपालको कम्पेयर टु नेपाल युएसएको फास्ट बलिङ स्ट्रेन्थ रहेको छ। जुन हिसाबले उनको टिममा अली खान रहेका छन्, जुन हिसाबले उनको टिममा सौरभ रहेका छन्, त्यो वाइज र अरू फास्ट बल वाइज पनि हेऱ्यो भने युएसएको टिमको स्ट्रेन्थ भनेको नै फास्ट बलिङ हो र नेपाली टिमको अहिले करेन्ट फर्म वाइज हामी हेऱ्यौँ भने फास्ट बलरहरूले नेपाली टिमलाई ट्रबल गरिरहेका छन्। सो यो म्याच कतिको कम्पिटेटिभ हुन्छ भन्ने बारेमा it's depend upon how Nepali batsman play against युएसएको fast bowling wise. र फास्ट बलिङ वाइज कुरा गरिरहँदा युएसएका थ्रेट क्रिएट गर्न सक्ने खेलाडीको बारेमा कुरा गरौँ र हामीले तिनजना खेलाडी पिक गरेका छौँ। पहिलो खेलाडी पिक गरेका छौँ अली खान। अली खानको बारेमा कुरा गरौँ भने a lot of T20 experience पाएका छन् उनले। उनी करिबियन प्रिमियर लिग होला लगायत धेरै T20 लिगहरू विश्वभरि गएर खेल्ने गर्छन् र T20मा धेरै एक्सपिरियन्स पाएका खेलाडी छन्। नेपालसँग उनी छन् ओभर एग्रेसिभ भएर खेल्ने गर्छन्। नेपालसँग उनको पर्फर्मेन्स छन् सुधारेर आउने गर्छ र बङ्गलादेशसँगको लास्ट म्याचमा जुन युएसए जितेको थियो, त्यसमा उनी म्यान अफ the match पनि भएका थिए। जुन हिसाबले, जुन एग्रेसनले उनले बलिङ गर्ने गर्छन्, I think he is key player for USA र नेपालको लागि ठुलो ठुलो खतरा हुनसक्छ। जुन नेपाली आउट अफ फर्म रहेका ब्याट्सम्यानहरू रहेका छन्, उनीहरूलाई अली खान खेल्नको लागि निकै गाह्रो हुनसक्छ। र दोस्रो पनि हामीले फास्ट बलर लिएका छौँ, सौरभलाई लिएका छौँ। सौरभको पर्फर्मेन्स करेक्ट लाइन एन्ड लेन्थमा बलिङ गर्ने खेलाडीको रूपमा रहेका छन्। नेपालसँग उनको पर्फर्मेन्स सधैँ राम्रो रहेको छ। इकोनोमिकल बलिङ पनि गर्छन्, विकेट पनि लिने गर्छन्। So as a second threat हामीले सौरभलाई लिएका छौँ र थर्ड थ्रेट लिएका छौँ करी एन्डरसन। बल होस् या ब्याट, पहिला न्युजिल्यान्डबाट खेल्ने गर्थे। न्युजिल्यान्डबाट धेरै एक्सपिरियन्सहरू गेन गरेका थिए। त्यसपछि अमेरिका मुभ भए र अमेरिकाबाट अहिले T20 international cricket खेलिरहेका छन्। र हामीले करी एन्डरसन सम्झ्यौँ भने उनको एग्रेसिभ ब्याटिङ होला वा पार्ट टाइम बलिङ होला, मिडियम पेस, दुवैबाट टिमलाई कन्ट्रिब्युट गर्न सक्छन् र he could create a lot of threat र उनलाई हामीले तेस्रो थ्रेटको रूपमा लिएका छौँ। ओभरअल युएसए टिम नै हेऱ्यौँ भने 11जना खेलाडी वा 15जना खेलाडी नै थ्रेट गर्न क्यापेसिटी भएका छन्। नेपालले युएसएलाई हराउनको लागि यो खेलमा नेपालले आफ्नो बेस्टभन्दा पनि बेस्ट क्रिकेट खेल्नुपर्नेछ, प्लेयरहरू फर्ममा आउनुपर्नेछ र एउटा कन्फिडेन्ट लेभल पनि इन्क्रिज गर्नुपर्नेछ नेपालले यो खेलमा आफ्नो पक्षमा पोजिटिभ रिजल्ट निकाल्नु छ भने। सो प्लेइङ इलेभेनको बारेमा कुरा गरौँ। प्लेइङ इलेभेन नेपालको धेरै कुरा गर्नुपर्ने नै छैन किनभने हामीसँग 15जनाको स्क्वाड रहेको छ। सन्दीप लामिछाने अझै अमेरिका पुगेका छैनन्। सन्दीप लामिछाने वाज the player जसले थ्रेट क्रिएट गर्न सक्थे अमेरिकन ब्याट्सम्यानलाई, तर he is not there. फेसबुकमा साथीहरू कतिजनाले ट्रल पनि गर्नुभएको छ, अमेरिकाले त्यही भएर भिसा दिएको छैन भनेर। जोक अपार्ट, तर प्लेइङ इलेभेनको बारेमा कुरा गर्दा नेपालको प्लेइङ इलेभेनमा धेरै समस्या देखिएको छ, स्पेसल्ली इन ब्याटिङ। हामीले कुरा गऱ्यौँ भने जुन हिसाबले ब्याटिङमा टप अर्डर ब्याटिङ फायर गरिरहेको छैन, टप अर्डर फायर नगर्ने बित्तिकै मिडल अर्डरबाट रन आइरहेको छैन। यो ओभरअल हेर्ने बेलामा Nepal is in give big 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 trouble in this World Cup। Nepali ब्याट्सम्यानहरू before the big match against Netherlands फर्ममा आउन आवश्यक छ, सम रन स्कोर गर्न आवश्यक छ अन्डर their belt. हामी क्यानाडासँगको म्याचमा पनि एग्रेसिभ नभइकन रन स्कोर गर्न खोजे जस्तो, केही टाइम स्पेन्ड गर्न खोजे जस्तो देखिरहेका थियौँ ओपनिङ ब्याट्सम्यानहरू, तर उनीहरू चाँडै आउट हुन पुगे। र in this match as well Nepali ब्याट्सम्यानहरू फर्ममा आउन आवश्यक छ। र क्याप्टेनले टस जित्छन् भने I want captain to bat, किनभने फर्स्ट म्याचमा पनि बलिङ गरेका थिए। मेबी पिचले फर्स्टमा बलिङ सपोर्टिङ भएर होला, तर if your ब्याट्सम्यानहरू आउट अफ फर्म, उनीहरूलाई झन् सेभ गर्न खोज्न भन्दा जति छ ल फर्स्टमा बलिङ गरिहालौँ, सेकेन्डमा ब्याटिङ गरौँ भन्ने नेगेटिभ तरिकाको थट पोइन्ट भन्दा let's be aggressive, ब्याट्सम्यानलाई let's give a fresh chance, no scoreboard pressure, जति आफ्नो तरिकाले फ्रिली खेल भन्ने हिसाबले ब्याट्सम्यानहरूलाई त्यो मौका दिनुपर्छ। If Nepal won the toss, no, it will be difficult to bat at first, तर पनि नेपाली ब्याट्सम्यानहरू should bat at first। त्यो कन्फिडेन्ट कप्तानले पनि टिमलाई देखाउनुपर्छ र नेपालले ब्याटिङ फर्स्ट गर्नुपर्छ। र we should start with Kushal and Asif, Anil at number 3। जुन हिसाबले टप अर्डर फेल भइरहेको छ, सन्दीप जोरा भन्दा we need Anil at top 3 जस्तो लाग्छ। लास्ट म्याचमा हामीले सन्दीप जोराको बारेमा कुरा गरेका थियौँ, तर कन्टिन्युस रूपमा जुन हिसाबले ओपनरहरू फेल भइरहेका छन्, ओपनर रन स्कोर गरिरहेका छैनन्, हामीलाई टप अर्डरमा नै स्ट्रेन्थन गर्न आवश्यक छ अहिलेको कन्डिसनमा। सो तपाईँलाई के लाग्छ, नेपालको नेदरल्यान्डसँगको म्याचमा प्लेइङ इलेभेन के हुनसक्छ? तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। र प्र्याक्टिस म्याचमा we expect Anil to play at number 3। Rohit Kushal, Dipendra Singh Airee सायद उनी फिट भइसकेका छन् र उनलाई त्यो कन्डिसनमा म्याच प्र्याक्टिस चाहिन्छ। उनी should play if he is fit। 90% fit भयो भने उनी खेल्नुपर्छ। मेबी बलिङ ब्याटिङ नगरे पनि हुन्छ, तर बलिङ फिल्डिङ नगरे पनि हुन्छ। Batting wise we need Dipendra Singh Airee at any cost। र त्यो बाहेक गुलसन शाह, करण केसी, सोमपाल कामी, ललित राजवंशी र अविनाश बोहरा, यही खेलाडीहरू बेसमा नेपालले युएसएसँग खेल्नेछ। र प्लेयर टु वाच आउट फरको बारेमा कुरा गरौँ। प्लेयर टु वाच आउट फरमा हामीलाई चाहिएको कुरा गरौँ। I think हामीलाई की प्लेयर भन्दा पनि हामीलाई यो म्याचबाट के चाहिएको छ र कुन प्लेयर फर्ममा आउन चाहिएको छ भनौँ। सबै प्लेयर फर्ममा आउनुपर्छ, त्यसमा त कुनै शङ्का छैन, तर पनि मेन प्लेयर वाइज हेर्दाखेरि हाम्रो ओपनर दुईजना ओपनर रहेका छन्, जुन आसिफ र कुशल। नेपालको सक्सेसको पछाडि, नेपालको ब्याटिङ सक्सेसको पछाडि सबैभन्दा सबै खेलाडीहरूको सबै कुराको ठुलो हात छ, तर जुन स्टार्ट कुशल र आसिफले नेपाललाई प्रोभाइड गरेका छन् पास्टमा, त्यो ओपनिङ स्टार्ट नेपालको ब्याटिङ सक्सेसको लागि महत्त्वपूर्ण छ। र जुनसुकै टिमको लागि पनि, जुनसुकै फर्मेट होस्, ओपनिङ ब्याट्सम्यानको स्टार्टिङ भनेको निकै महत्त्वपूर्ण हुने गर्छ। तर नेपालको ब्याटिङ प्लेयर हुनुको अगाडि पछाडिको हात अहिले भन्यो भने नेपालको ओपनिङ ब्याट्सम्यानहरूले जुन हिसाबले रन स्कोर गर्न सकिरहेका छैनन्, त्यो नै एउटा मेजर फ्याक्टरमा रहेको छ। र भोलिको म्याच, आजको म्याचमा भनौँ, यो अमेरिकासँगको म्याचमा पनि ओपनिङ जुन साझेदारी छ आसिफ र कुशलको, त्यो नेपालको लागि महत्त्वपूर्ण छ। उनीहरूले गुड स्टार्ट दिनुपर्नेछ। For as a individual point of view पनि उनीहरूलाई त्यो कन्फिडेन्स चाहिन्छ गोइङ थ्रु नेदरल्यान्ड्स म्याच। र एज अ टिम वाइज हेर्दा पनि उनीहरूले सम रन स्कोर गर्यो भने त्यसपछि आउने खेलाडीहरूले राम्रो रन स्कोर गर्न सक्नेछन्। र त्यसपछि बलिङ फर्म वाइज हामीले कुरा गरौँ, करण केसी, सोमपाल कामी निकै पुराना खेलाडी नेपालको लागि, निकै एक्सपिरियन्स खेलाडी। सोमपाल कामी त 2014को वर्ल्ड कप पनि खेलेका खेलाडी हुन्, वान एन्ड ओन्ली प्लेयर जो 2014को वर्ल्ड कप पनि खेलेका छन् र 2024को वर्ल्ड कप पनि खेल्दैछन्। नेपालको तर्फबाट दुईवटा वर्ल्ड कप रिप्रेजेन्ट गर्ने पहिलो खेलाडी हुन् सोमपाल कामी। र त्यो जुन एक्सपिरियन्स फास्ट बलिङ रहेको छ नेपालको, त्यो ले पर्फर्म गर्न आवश्यक छ। क्यानाडासँगको म्याचमा हेऱ्यो भने दुवैजना एक्सपेन्सिभ भएका थिए, बरु गुलसन झा, सागर ढकालले राम्रो बलिङ गरेका थिए। सो यी दुईजना खेलाडीहरूले नेपाललाई राम्रो स्टार्ट प्रोभाइड गर्न आवश्यक छ। जुन एक्सपिरियन्स रहेको छ, त्यो एक्सपिरियन्सलाई फिल्डमा र एक्चुअल ग्राउन्डमा देखाउन आवश्यक छ। सो यो खेलाडीहरू स्पेसल्ली ओपनिङ बलिङ र ओपनिङ ब्याटिङ नेपालको फर्ममा आउन आवश्यक छ यो म्याचमा बिफोर the Netherlands match. र नेदरल्यान्ड्ससँगको म्याच, नेदरल्यान्ड्स जहिले पनि ग्लोबल टुर्नामेन्टमा राम्रो खेल्ने टिम हो र नेपाल पनि राम्रो खेल्ने गरेको त थियो भन्नुपर्छ। धेरै वर्ल्ड कप त खेल्न पाएकै छैन, 2014मा खेलेको थियो, तर पनि बिगर स्टेजमा नेपालले पनि पर्फर्म गर्न सक्छ। तर it will be a great, great, great opportunity for Nepal to play against Netherlands र टु बिट नेदरल्यान्ड्स र बङ्गलादेश लगायतका टिमलाई हराउने नेपाललाई ठुलो अपर्च्युनिटी पनि छ। तर जुन हिसाबले नेपाल अहिले क्रिकेट खेलिरहेको छ, त्यो क्रिकेट हेर्दाखेरि it doesn't look like नेपालले जित्छ भनेर। तर पनि वर्ल्ड कप हो, किनभने वर्ल्ड कपमा यो प्र्याक्टिस म्याच हो। वर्ल्ड कपमा जाने बित्तिकै एउटा छुट्टै ऊर्जा, छुट्टै गुजबम्प आउने गर्छ खेलाडीहरूमा र फ्यानमा पनि, र एउटा त्यो एक्स्ट्रा इनर्जी, एक्स्ट्रा इफोर्ट आउने गर्दाखेरि होप नेपाली खेलाडीहरू एक्स्ट्रा रेस्पोन्सिबल भएर खेलेर जित निकाल्न सक्छन्। र फर्स्ट पार्ट त युएसएसँगको प्र्याक्टिस म्याच जुन आजको छ, यसमा नै नेपालले राम्रो पर्फर्मेन्स गर्नुपर्नेछ। होप नेपालका प्लेयरहरू फाइनल्ली फर्ममा आउनेछन् र केही चियर गर्न मिल्ने पर्फर्मेन्स यससँग निकाल्नेछन्। हामी यसरी नै नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारी हाम्रो च्यानलमा निरन्तर रूपमा लिएर आइरहेका छौँ। तपाईँहरूले पनि हामीलाई धेरै माया गर्नुभएको छ। यो माया गर्दै जानुहोला र हामीलाई माया गर्न के गर्नुपर्छ तपाईँलाई थाहा नै छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। 12,000भन्दा बढी सब्सक्रिप्सन पुगेका छौँ र we want more and more people to join in our family of Cricket Sanjeev. So सबैजनालाई सब्सक्राइब गर्न रिक्वेस्ट पनि गर्न चाहेँ। See you in next video. Hope नेपालले युएसएसँग राम्रो पर्फर्मेन्स गर्नेछ। हामी म्याचभन्दा अगाडि प्रि म्याच डिस्कसनमा आएर तपाईँहरूको कुरा पनि सुन्छौँ, कति हाम्रो कुरा मात्र भन्ने, तपाईँहरूको कुरा पनि सुन्नको लागि, तपाईँहरूसँग इन्ट्रेक्सन गर्नको लागि हामी म्याचभन्दा पहिला एक घन्टा लाइभ पनि आउँदैछौँ। त्यो बेलामा तपाईँहरूसँग धेरै फलाकुसारी, धेरै कम्युनिकेसन पनि गर्नेछौँ टु वे भन्दै म बिदा हुन्छु। Bye, see you in next video. Keep on supporting our channel र किप अन सपोर्ट नेपाली क्रिकेट र हाम्रो च्यानल सपोर्ट गर्नको लागि के गर्नुपर्छ? सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब बटन थिचिहाल्नु होला। Bye, see you all in next video.